दर्शकवृन्द, आज प्रजातन्त्र दिवस देशभरि विविध कार्यक्रम गरी मनाइँदै मधेसबाट देश बदल्ने काङ्ग्रेसको अठोट, कुशासन हराएर ज्ञानको केन्द्र बनाउने प्रतिज्ञा। रुकुमसँग प्रचण्डको बाचा, मलाई जिताउनुहोस्, विकासको नमुना हेर्न मान्छेहरू यहाँ आउँछन्। बालेन्द्र शाह बालेनले भने विपन्नले पनि निशुल्क शिक्षा र स्वास्थ्य पाउनुपर्छ। मधेस जाँदा सिङ्गो देश जाग्छ, अब उत्तेजना होइन सुशासनको सङ्कल्प गरौँ भन्दै विश्वप्रकाश शर्माको भनाई। पूर्व राजा ज्ञानेन्द्रको काङ्ग्रेस एमालेलाई चेतावनी, भन्छन् भाग लगाएर खाउँ भन्ने सोचले देश विकास हुँदैन, राष्ट्रिय सहमति आवश्यक छ। सटर त एउटा बन्दै हुनुपर्छ कि हाम्रो सटर बन्द गरिदिनुहोस् कि पुराना दलहरूको भन्दै रवि लामिछानेको भनाई। धनगढीमा राष्ट्रिय स्वतन्त्र पार्टीको लहर, आँखाले भ्याएसम्म समर्थक। विकासमा राजनीति हुँदैन, काङ्ग्रेस एमाले हिँड्ने बाटो पनि राष्ट्रिय स्वतन्त्र पार्टीले बनाउँछ भन्दै बालेन शाहको भनाई। निर्वाचनमा खटिएका सेना लिएर जाँदै गरेको बस दुर्घटना, 24 जना घाइते। तनहुँबाट भरुवा बन्दुकसहित 2 जना ठाउँको ठाउँ पक्राउ। भक्तपुर 2 नेकपा संयुक्तका उम्मेद्वार दाहालको समर्थन महेश बस्नेतलाई। कञ्चनपुर 3 को चुनावी भिडन्त घन्टीले भत्काउला पुराना दलको विरासत, यसबारे निकै महत्त्वपूर्ण जानकारी। सहमति भए चुनाव स्थगन गर्न सकिन्छ, राप्रपा चुनावबाट पछि हट्दैन भन्दै खुसबु ओलीको भनाई। क्याम्पस जाँदा बाटो छेकेर छात्रालाई यौन दुर्व्यवहार गर्ने युवक पक्राउ। र नवीन समझदारी गरेर देश विकास गर्न सकिन्छ, भाग लगाएर खाउँ भनेर सोच्ने हो भने देश विकास हुँदैन भन्दै पूर्व राजाको यस्तो भनाई। अब सुन्नुहोस् पुरा समाचार। नमस्कार आदरणीय दर्शकवृन्द, सदाको दिन जस्तै गरी आज पनि हामी तपाईँहरूमाझ विशेष न्युज अपडेट लिएर उपस्थित भइसकेका छौँ। कृपया हाम्रो मेहनतको लागि भिडियोलाई एक लाइक र एक सेयर गरिदिनुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य नै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर नजिकै आउने बेल आइकनलाई क्लिक गर्न थिच्न पनि नबिर्सिनुहोला। खबरहरू निकै महत्त्वपूर्ण भएको कारणले भिडियोलाई अन्तिमसम्म हेरेर र सुनेर साथ दिनुहोला। अब लागौँ आजको पहिलो खबरतर्फ। आज फागुन 7 गतेका दिन राष्ट्रिय प्रजातन्त्र दिवस देशभरि विविध कार्यक्रमका साथ मनाइँदैछ। शहीदहरू दशरथ चन्द, धर्मभक्त माथेमा, गङ्गालाल श्रेष्ठ, शुक्रराज शास्त्रीले हाँसी हाँसी जीवन उत्सर्ग गरेपछि जनक्रान्ति मार्फत निरङ्कुश राणा शासनको अन्त्य भएको दिनको स्मरणमा यो दिवस मनाउने गरिन्छ। प्रजातन्त्र स्थापना भएसँगै नेपाली नागरिकले सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था मार्फत आफ्ना अधिकारको अभ्यास गर्दै आएका छन्। संवैधानिक रूपमा प्रजातान्त्रिक मूल्य र व्यवहारलाई संस्थागत गर्ने बलियो आधार 2007 सालको जनक्रान्तिले तयार पारेको मानिन्छ। यस्तै दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले काङ्ग्रेसले अब देशको नेतृत्व सम्हाल्दै कुशासन अन्त्य गर्ने प्रतिज्ञा गरेका छन्। जनकपुर धाम स्थित तिरुहुतिया गाछीमा आयोजित प्रतिज्ञा सभालाई सम्बोधन गर्दै उनले काङ्ग्रेस सबैलाई समेटेर अघि बढ्न सक्षम रहेको दावी गरे। सभापति गगन थापाले मधेसबाटै देश परिवर्तनको साहस र अठोट लिएको उल्लेख गर्दै सङ्घीयताको प्रभावकारी कार्यान्वयनमा मधेसको निर्णायक भूमिका रहने बताए। अब मधेसले देशको सङ्घीयतालाई कार्यान्वयन गराउन जरुरी छ, उनले भने। मधेसले नेतृत्व लिन सक्ने शिक्षा, स्वास्थ्य, विज्ञान र सूचना प्रविधिको आधार यहाँ छ। उनले मधेसलाई ज्ञानको केन्द्रका रूपमा विकास गर्ने लक्ष्यसहित काङ्ग्रेस मधेस झरेको स्पष्ट पारे। मधेसको शिक्षा नभएको भए पहाडमा गणित राम्रोसँग पढाइ हुँदैन थियो, उनले स्मरण गरे। मधेसका शिक्षकले देश शिक्षित बनाएका हुन्, तर आज मधेसको शिक्षा, स्वास्थ्य र विज्ञानको अवस्था जर्जर छ। किसान, विशेष गरी उखु किसानको समस्या, वातावरणीय सङ्कट र खानेपानी अभाव समाधान गर्न आफू मधेस आएको उनले बताए। सभापति गगन थापाले मधेसलाई सिङ्गो देशलाई पाल्न सक्ने आर्थिक शक्ति बनाउने प्रतिबद्धता व्यक्त गरे। देशमा रहेका नेपालीहरूको सुरक्षाका लागि आवश्यक परे दूतावास र कर्मचारी व्यवस्थापन गरी राज्यले जिम्मेवारी लिने उनले घोषणा गरे। कुनै पनि नेपाली विदेशमा रहे पनि उसको हेरचाह गर्ने दायित्व नेपाल सरकारको हुनेछ, उनले भने। मधेसको वित्तीय संरचना अस्तव्यस्त भएको उल्लेख गर्दै उनले सहकारी ठगी नियन्त्रणलाई प्राथमिकतामा राख्ने बताए। यहाँ सहकारी ठगहरूको बिगबिगी बढेको छ, अब उनीहरूलाई तह लगाइन्छ, उनले चेतावनी दिए। यस्तै दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले रुकुम पूर्वलाई आगामी 5 वर्षभित्र देशकै उत्कृष्ट विकासको नमुना जिल्ला बनाउने उद्घोष गरेका छन्।
रुकुम पूर्वको सिस्ने गाउँपालिका 6 ढकाल बारामा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उनले आफूलाई विजय गराएमा यस क्षेत्रको काँचुली फेर्ने प्रतिबद्धता व्यक्त गरेका हुन्। सम्बोधनका क्रममा पुष्पकमल दाहाल प्रचण्डले रुकुम पूर्वको विकास र समृद्धिका लागि आफूसँग स्पष्ट खाका रहेको दावी गरे। उनले भने, मलाई यहाँको प्रतिनिधिको रूपमा काम गर्ने मौका दिनुहोस्। म 5 वर्षभित्र रुकुम पूर्वलाई यसरी विकास गर्नेछु कि देशभरिका मान्छे यहाँको नमुना हेर्न आउनेछन्। यहाँको भूगोल, संस्कृति र सम्भावनालाई हामी विश्वकै आकर्षणको केन्द्र बनाउनेछौँ। उनले भौतिक पूर्वाधार र स्थानीय अर्थतन्त्रलाई जोड्ने योजनाहरू अघि सारे। शहीद मार्गलाई चीनको सीमासम्म जोड्ने र पक्की बनाउने कार्य आफ्नो प्राथमिकतामा रहेको बताउँदै उनले थपे, यहाँका बहुमूल्य जडीबुटीको प्रशोधन र व्यावसायीकरण गरेर गाउँमै हजारौँ युवालाई रोजगारी दिनेछौँ। अब रुकुमेली युवाहरू रोजगारीका लागि विदेशिनु पर्ने अवस्था अन्त्य हुनेछ। प्रचण्डले रुकुमलाई आफ्नो लाल किल्ला र क्रान्तिको जग मान्दै यहाँका जनताको ऋण विकास मार्फत तिर्ने बताए। हिजो क्रान्ति सफल पार्न रुकुमका आमा बुवा, दाजुभाइ र दिदीबहिनीले जुन त्याग गर्नुभयो त्यसको सम्मान स्वरूप म यो क्षेत्रलाई समृद्धिको नमुना बनाउन चाहन्छु, उनले भने। स्थानीय स्रोत साधनको उच्चतम प्रयोग, शिक्षा, स्वास्थ्य र पर्यटनको आधुनिकीकरण नै आफ्नो मुख्य चुनावी एजेन्डा रहेको उनले स्पष्ट पारे। यस्तै दर्शक महानुभावहरू, अब लागौँ अर्को खबरतर्फ। पूर्व राजा ज्ञानेन्द्र शाहले मुलुकको वर्तमान राजनीतिक अवस्थाप्रति टिप्पणी गर्दै अबको बाटो राष्ट्रिय सहमति हुनुपर्नेमा बताएका छन्। 75औं प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा बुधबार एक भिडियो सन्देश जारी गर्दै उनले हालको व्यवस्था र राजनीतिक नेतृत्वको कार्यशैलीप्रति असन्तुष्टि व्यक्त गरेका हुन्। पूर्व राजा ज्ञानेन्द्रले प्रजातन्त्र प्राप्तिका लागि राजा र जनता मिलेर गरेको 2007 सालको क्रान्तिको स्मरण गर्दै राष्ट्रपिता श्री 5 त्रिभुवन र सम्पूर्ण शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गरेका छन्। तर दशकौंदेखिको परिवर्तनले आम नागरिकको जीवनमा उल्लेख्य सुधार ल्याउन नसकेको उनको ठम्याइ छ। राजनीतिक नेतृत्वलाई लक्षित गर्दै पूर्व राजाले भनेका छन्, मुलुक यति बेला अस्वाभाविक छटपट्टिको भुमरीमा फसेको छ। यस्तो दुखद परिस्थितिमा आलो पालो भाग लगाएर खाउँ भन्ने सोचले होइन, सबै मिलेर काम गरौँ भन्ने कर्तव्य बोधले मात्र मुलुकलाई नयाँ गति दिन सक्छ। उनले अधिकार मात्र खोज्ने तर कर्तव्य नसोच्ने प्रवृत्तिका कारण देश इतिहासकै कठिन र दर्दनाक स्थितिमा पुगेको दावी गरे। विगतमा भएका विभिन्न आन्दोलन र सङ्घर्षहरूको सन्दर्भ उठाउँदै उनले ती परिवर्तनहरूले नेपाल र नेपालीलाई वास्तवमा के दियो भन्ने बारे अब आत्मसमीक्षा गर्ने बेला आएको पूर्व राजा ज्ञानेन्द्रले बताए। देशको अस्मिता र अस्तित्व नै सङ्कटमा परेको हरेक देशभक्त नेपालीले महसुस गरिरहेका छन्, उनले सन्देशमा भनेका छन्। हाम्रो शत्रु विपन्नता र अस्थिरता हो, तर हामी एउटा नेपालीले अर्को नेपालीलाई बैरी ठान्ने अवाञ्छित संस्कृतिमा रुमल्लिरहेका छौँ, पूर्व राजा ज्ञानेन्द्रले भनेका छन्। यस्तै दर्शक महानुभावहरू, अब लागौँ अर्को खबरतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका वरिष्ठ नेता बालेन शाहले खल्तीमा पैसा नभएका विपन्न तथा गरिब परिवारले पनि सहज रूपमा शिक्षा र स्वास्थ्य सेवा पाउनुपर्ने बताएका छन्। सुदूरपश्चिमको धनगढीमा आयोजित परिवर्तन उद्घोष सभालाई सम्बोधन गर्दै उनले सर्वसुलभ शिक्षा र स्वास्थ्य सेवा नै राष्ट्रिय स्वतन्त्र पार्टीको प्रमुख एजेन्डा रहेको बताए। खल्तीमा पैसा नभएका विपन्न गरिबले शिक्षा पाउनुपर्ने त्यो नै हाम्रो एजेन्डा हो। खल्तीमा पैसा नभएका विपन्न गरिबले स्वास्थ्य उपचार पाउनु पर्यो, त्यो नै हाम्रो एजेन्डा हो, उनले भने। बालेन शाहले सुदूरपश्चिमको समृद्धिसँगै समग्र देशको विकास जोडिएको बताए। सुदूरपश्चिम बनेको देश बनेको त्यो सपना पुरा गर्ने हो र त्यो पुरा गर्ने पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो, उनले भने। यस्तै दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले आगामी निर्वाचनमा जनताले पुराना दलहरूको राजनीतिक पसल बन्द गरिदिने दावी गरेका छन्। बुधबार कैलालीको धनगढीमा आयोजित परिवर्तन उद्घोष सभालाई सम्बोधन गर्दै रवि लामिछानेले अब देशमा व्यथिति र कुशासनको सटर बन्द हुने समय आएको बताएका छन्। रवि लामिछानेले जनतालाई विकल्प रोज्न आग्रह गर्दै भने, सटर त एउटा बन्द हुनैपर्छ, कि हाम्रो सटर बन्द गरिदिनुहोस् कि यिनीहरूको पुराना दलको सटर बन्द गराइदिनुहोस्। अब कुशासन, व्यथिति, बेरोजगारी र अशिक्षाको सटर एकैपटक बन्द गरेर 21 गते इतिहास लेख्ने बेला आएको छ, रवि लामिछानेले भनेका छन्। उनले पुराना राजनीतिक दलहरूले दशकौंसम्म जनताको सपनामाथि डोजर चलाएको आरोप समेत लगाए। यिनीहरू आए भने गरिबको बस्तीमा डोजर लगाउँछन् भनेर फेरि भोट चोर्न आउलान्, रवि लामिछानेले भने। तर तिनलाई सोध्नुहोस्, 35 वर्षसम्म हाम्रो सपनामाथि डोजर कसले चलायो?
डोजर तिनले चलाएका हुन्, हामीले होइन। सभापति रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टीले पहिलो पटक जनतासँग करार गरेर राजनीतिमा आएको बताउँदै देश बदल्नका लागि 5 वर्षको स्थायी सरकार आवश्यक रहेको उल्लेख गरे। उनले थपे, हामी भोट हाल्ने मात्र होइन, इतिहास बदल्ने अवसरको प्रतीक्षामा छौँ। अब नेताले जित्ने र जनताले हार्ने दिनको अन्त्य हुनुपर्छ। रोजगारीका लागि भारतमा रहेका सुदूरपश्चिमका नागरिकहरूलाई सम्झिँदै उनले अब आफ्नै भूमिमा अवसर सिर्जना गर्न राष्ट्रिय स्वतन्त्र पार्टी प्रतिबद्ध रहेको बताए। उनले भने, तपाईँको निष्ठा र आस्थालाई म सम्मान गर्दछु, तर देशको अस्तित्व जोगाउन यस पटक परिवर्तनका पक्षमा उभिनुहोस्, रवि लामिछानेले भनेका छन्। यस्तै दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी नेत्री खुसबु ओलीले राष्ट्रिय सहमति निर्माण भए निर्वाचन केही समय स्थगन गर्न सकिने बताएकी छिन्। बुधबार सामाजिक सञ्जाल फेसबुक मार्फत उनले यस्तो धारणा व्यक्त गरेकी हुन्। सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै खुसबु ओलीले राप्रपा सुरुदेखि नै सहमतिमा आधारित समाधानको पक्षमा रहेको बताइन्। उनले राजाबाट आएको पछिल्लो वक्तव्य पनि यही लाइनमा रहेको उल्लेख गरिन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले सुरुदेखि नै स्पष्ट रूपमा भन्दै आएको छ कि यदि राष्ट्रिय सहमति निर्माण हुन्छ भने निर्वाचन केही समय स्थगन गरेर पनि देशलाई सहमतिको मार्गतर्फ लैजान सकिन्छ र राजाबाट आज आएको वक्तव्यमा पनि त्यही नै छ। तर केही शक्तिहरूले राजाबाट व्यक्त धारणा अपव्याख्या गर्दै राप्रपाले चुनाव नलडोस् भन्ने वातावरण बनाउन खोजेका छन्, ताकि त्यो सदनमा राष्ट्रवादी कित्ता नै नहोस्, उनले लेखेकी छिन्। उनले केही शक्तिहरूले राप्रपाको धारणा अपव्याख्या गर्दै पार्टीलाई चुनाव नलड्ने वातावरण बनाउन खोजेको आरोप पनि लगाएकी छिन्। उनले केही शक्तिहरूले राप्रपाको सहभागिता रोक्न खोज्नुको कारण सदनमा राष्ट्रवादी कित्ता कमजोर पार्ने उद्देश्य भएको दावी गरिन्। राप्रपा चुनाव लड्नु भनेको त्यो सदनमा हिन्दू राष्ट्रको पक्षमा स्पष्ट आवाज उठाउनु, असफल र खर्चिलो प्रदेश संरचनामाथि पुनर्विचारको बहस सुरु गर्नु, राज संस्थाबारे जनतालाई निर्णय गर्ने अधिकार दिनु, भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको अडान लिनु र देशको निर्णय देशभित्रै नेपाली जनताले गर्ने स्वाभिमानी धारणा स्थापित गर्नु हो। भ्रष्टाचारीहरू हाम्रो इमान्दारी र राष्ट्रवादसँग डराइरहेका छन्, फेसबुकमा उनले लेखेकी छिन्। यस्तै दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। काठमाडौँको कुलेश्वर स्थित जनमैत्री क्याम्पस जाँदा बाटो ढुकेर छात्रालाई यौन दुर्व्यवहार गर्ने युवकलाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँ महानगरपालिका 14 कलङ्की स्थित डेराबाट कलेज जाँदै गर्दा अपरिचित युवकले छात्रालाई यौन दुर्व्यवहार गरेका थिए। माघ 29 गते बिहान 6:20 भएको सो घटनामा संलग्न गोपाल खड्कालाई बुधबार पक्राउ गरिएको उपत्यका अपराध अनुसन्धान कार्यालयका एसएसपी सन्तोष खड्काले बताए। बाजुराको बडीमालिका नगरपालिका 3 घर भएर काठमाडौँ 14 सुनार गाउँ बस्दै आएका खड्काले न्याथम कलेजबाट बीएचएम गरेका छन्। पछिल्लो 1.5 महिनादेखि उनले क्षेत्र परिवर्तन गरेर छात्रालाई यौनजन्य हरकत गर्दै आएको प्रहरीको अनुसन्धानबाट थाहा भएको छ। आरोपी अहिले कुपन्डोल स्थित एक होटलमा सेफको काम गर्दै आएको खुलेको छ। दर्शक महानुभावहरू, आजलाई यति नै। पुनः पनि अर्को न्युजमा भेट हुने बाचाका साथ हामी तपाईँहरूमाझ ओझेल पर्न चाहन्छौँ। हेर्दै गर्नुहोला वाइबिके अनलाइन खबर युट्युब च्यानल। हस्त नमस्कार, जय नेपाल, जय नेपाली। हजुरहरूको समय सुखद रहोस्। धन्यवाद।